दर्शकबिन, यो पल्ट भने फुटबलै फुटबल खेल हुने भएको छ। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले केही समय अगाडि मात्रै एएफसी क्वालिफायर्स खेल खेलेको थियो। त्यस पश्चात भने नेपालका राष्ट्रिय अन्डर महिला 20 खेलाडीहरूले एएफसी क्वालिफायर्स र साफ महिला च्याम्पियनसिप खेल खेलेको थियो। अब भने पालो अन्डर 17 टोलीको रहेको छ, जसको लागि दर्शकबिन आज मात्रै अन्डर 17 टोलीलाई एन्फा कम्प्लेक्समा एन्फाले बिदाई गरेको छ, जुन चाहिँ साफ महिला च्याम्पियनसिप खेल्नका लागि। दर्शकबिन, यो खेल भने अगस्त 20 तारिकदेखि सञ्चालन हुने भएको छ। अगस्त 20 देखि सुरु हुन गइरहेको जुन साफ महिला च्याम्पियनसिप अगस्त 31 तारिकसम्म हुने भएको छ, जुन खेल भने भुटानमा हुने भएको छ। दर्शकबिन, जसको लागि भने भर्खरै मात्रै अखिल नेपाल फुटबल सङ्घ एन्फाले यो टोलीलाई बिदाई गरेको हो। दर्शकबिन, अब हामी पुरा जानकारीतिर लागौँ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले भुटानमा हुने साफ अन्डर 17 महिला च्याम्पियनसिप खेल्ने टोलीलाई बिदाई गरेको छ। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार टोलीलाई बिदाई गरिएको हो। डबल राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिता अगस्त 20 देखि अगस्त 31 सम्म भुटानमा हुने तय रहेको छ। दर्शकबिन, प्रतियोगितामा भुटान नेपालसँगै भारत बङ्गलादेशले सहभागिता जनाउनेछ। नेपालले 20 अगस्तमा भारतसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्ने तालिका रहेको छ। अङ्क तालिकाको शीर्ष स्थानमा रहने टोली विजेता बन्ने नियम रहेको छ। दर्शकबिन, योभन्दा अगाडि मात्रै भएको अन्डर 20 साफ वुमन च्याम्पियनसिपको पनि नियम यस्तै रहेको थियो र अन्डर 20 महिला साफ च्याम्पियनसिपमा नेपाली राष्ट्रिय महिला फुटबल टिम उपविजेतामै चित्त बुझाउनु परेको थियो भने अब योपल्ट अन्डर 17ले खेल कस्तो खेल्ला त्यो भने हामीले हेर्नै बाँकी छ। दर्शकबिन, अब हामी सरासर कुरा गरिहालौँ नेपालले कुन कुन टिमसँग कहिले कहिले खेल्ने तालिका रहेको छ, यसको बारेमा म तपाईँहरूलाई पुरा जानकारी दिनेछु। दर्शकबिन, नेपालले सुरुवाती 20 तारिक अगस्त 20 मा खेल खेल्नेछ, जुन चाहिँ इन्डियासँग खेल खेल्ने भएको छ, जुन चाहिँ भुटानमा हुने भएको छ, तपाईँहरूलाई थाहा नै छ। र समय चाहिँ रहेको छ 3 बजे बेलुका नेपालले इन्डियासँग खेल खेल्नेछ पहिलो खेल। त्यस पश्चात दर्शकबिन, अब सरस्वती हामी खेल तालिकाको कुरा गरौँ। त्यस पश्चात दोस्रो खेल भने हुनेछ बङ्गलादेश र भुटानको। त्यस्तै तेस्रो खेल हुने भएको छ 22 अगस्तमा बङ्गलादेश र इन्डियाको। त्यस पश्चात फेरि 22 अगस्तमा हुनेछ नेपाल र भुटानको। त्यसपछि फेरि पुनः 24 अगस्तमा इन्डिया र भुटानको, त्यस्तै 24 अगस्तमा बङ्गलादेश र नेपालको हुनेछ। त्यस पश्चात फेरि नेपाल र बङ्गलादेशको, त्यसपछि इन्डिया र भुटानको 27 तारिक र भुटान र बङ्गलादेशको फेरि 29 तारिक हुनेछ र त्यस्तै इन्डिया र नेपालको 29 तारिक हुनेछ र अन्तिममा बङ्गलादेश र इन्डियाको 30 तारिक हुनेछ र नेपाल र भुटानको फेरि 30 तारिक नै हुने भएको छ। दर्शकबिन, फेरि पनि म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, यो खेलको नियम अनुसार यो खेलमा शीर्ष स्थान रहने टोली नै च्याम्पियन बन्नेछ, जसको लागि पनि दर्शकबिन नेपाली राष्ट्रिय अन्डर 17 का खेलाडीहरूको लागि यो खेल एकदमै चुनौतीपूर्ण रहेको छ। अब दर्शकबिन, अब कस्तो खेल खेल्नेछ हाम्रो नेपाली राष्ट्रिय अन्डर 17 का खेलाडीहरूले त्यो भने हामीले अगस्त 20 तारिक नै हेर्न पाउनेछौँ। दर्शकबिन, अब तपाईँहरूलाई यसको विषयमा के लाग्छ, हाम्रो नेपाली अन्डर 17 खेलाडीहरूले कस्तो खेल खेल्ला योपल्ट? के हामीले हरेकपल्ट उपविजेतामै चित्त बुझाइरहँदाखेरि के अन्डर 17ले भने विजेताको उपाधि यानि कि ट्रफी उचाल्न सक्छ त? यसको विषयमा तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई लागेको कुरा जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो नेपाली राष्ट्रिय अन्डर 17 का खेलाडीहरूलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्दै दर्शकबिन आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।